नमस्कार, ओम इन्टरटेनमेन्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ ओम कुमार। आज म सम्पूर्ण नेपालीहरूका लागि खुसीको खबर लिएर उपस्थित भएको छु। केही वर्ष यता दक्षिण कोरियाले नेपाली युवाहरूलाई इपिएस मार्फत रोजगारका लागि दक्षिण कोरिया लगेसँगै नेपाली युवाहरूका लागि राम्रो रोजगारको गन्तव्य बन्न पुगेको छ कोरिया। अब यस्तै जापान सरकारले पनि नेपाल सरकारबाट कामदार लिने निर्णय गरेको छ। यस सम्बन्धी विशेष खबर अनलाइन पत्रिकाहरूबाट साभार गरेर प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। जापान सरकारले नेपालबाट कामदार लिने निर्णय गरेको नेपालका श्रम सचिव महेश दाहालले बीबीसी नेपालीसँग कुराकानी गर्दै पुष्टि गरेका छन्। विदेशी कामदारहरूलाई आफ्नो देशमा भित्र्याउने नीति जापानको मन्त्रीपरिषदले मंगलबार पारित गरेको छ। सो नीतिसँगै नेपाली नागरिकहरूलाई पनि जापान जाने बाटो खुलेको हो। आगामी 5 वर्षमा जापानले नयाँ नीति मार्फत झन्डै 3,45,000 विदेशी कामदार भित्र्याउने योजना बनाएको छ। सन् 2019 एप्रिल महिनाबाट कार्यान्वयनमा आउने भनिएको सो नीति अनुसार विदेशी कामदारले 14वटा औद्योगिक क्षेत्रमा काम गर्न पाउनेछन्। जापानले लामो समयदेखि विदेशबाट दक्ष श्रमिक लिने तयारी गरिरहेको थियो। विदेशी श्रमिक प्राप्त गर्ने देशहरूको सूचीमा नेपाललाई समावेश गर्न यसअघि नै परराष्ट्र मन्त्रालय मार्फत बारम्बार छलफल भएको थियो। श्रम सचिव दाहालका अनुसार अब जापान सरकारको एउटा प्राविधिक टोली नेपाल आउनेछन्। सो टोलीले नेपाली कामदारलाई जापानमा रोजगारका लागि लैजाने एउटा द्विपक्षीय सहमति गर्ने अपेक्षा गरिएको छ। नेपालको श्रम मन्त्रालयका अधिकारीहरूका अनुसार एक महिनाभित्र नेपाल आउने बताइएको जापानी प्राविधिक टोलीसँग वार्ता भएपछि यसको विस्तृत प्रारूप र सङ्ख्या तोकिनेछ। श्रम सचिव महेश दाहाल भन्छन्, अनौपचारिक रूपमा केही समय अघिदेखि नै कुरा भइराखेको भए पनि अब हामीले औपचारिक रूपमै तयारी थाल्नेछौँ। रोजगारदाताहरूलाई सहजीकरण गर्न जापानभरि अब झन्डै 100 परामर्श केन्द्रहरू स्थापना हुनेछन्। दाहाल भन्छन्, अहिलेसम्म नेपाल त्यहाँको नीतिमा परे नपरेकोले अन्यल थियो। अब निर्णय भएपछि दुई सरकार तहमा सम्झौता भएर काम अगाडि बढ्छ। परामर्श केन्द्रहरूले जापानी र अङ्ग्रेजी सहित कामदार लैजाने देशमा बोलिने मुख्य भाषाहरूमा सहायता उपलब्ध गराउनेछन्। ती कामदारहरूलाई मुख्य रूपमा नर्सिङ, सरसफाई, उत्पादनमूलक क्षेत्र, होटल, कृषि, माछा मार्ने तथा खाद्य प्रशोधन आदि क्षेत्रमा रोजगारी दिने जापानी सञ्चार माध्यमहरूले जनाएको छ। सार्वजनिक गरिएको चुओ युनिभर्सिटी र पर्सोल रिसर्च एन्ड कन्सल्टिङले संयुक्त रूपमा गरेको एउटा सर्वेक्षणमा जापानमा सन् 2030 भित्र 64 लाख भन्दा बढी कामदारहरूको अभाव हुने देखाएको थियो। जापानको श्रम मन्त्रालयका अनुसार सन् 2017मा त्यस्तो अभाव झन्डै 12 लाख थियो। यस्तो निर्णय त्यहाँको अर्थतन्त्र खस्किनबाट जोगाउन आवश्यक रहेको बताइएको थियो। त्यसको पूर्ति हुँदा त्यो जापानको सङ्ख्याको झन्डै 5%मा हुनेछ। पाका उमेरका मानिसहरूको सङ्ख्या बढिरहेको जापानमा बाह्य कामदारको आवश्यकता सामाजिक व्यवस्थाकै लागि प्रमुख मानिनेछ। त्यसमाथि विगत केही वर्षमा जापानमा 100 भन्दा बढी कम्पनी कामदार अभावकै कारण टाट पल्टिएका समाचार आइरहँदा कामदार अभावले अर्थतन्त्रमा प्रभाव पार्ने चिन्ता बढेको थियो।